बरौलाका हिरोइनहरू त हिँड्नुपर्छ त, आम्मामा नि कडा। ल आऊ, को जाने हो? Thank you, thank you. कहाँ जाने हो? उभल्ने जतिसम्म जान्छु म छोडिदिन्छु। छ दिन्छु छ। बस न बस। Hello everyone, welcome back my new video. I hope सबैजना सन्चै आर्मी हुनुहुन्छ होला। म एकदम सन्चै आर्मी छु। आज चाहिँ म कहाँ जाँदैछु भन्ने तपाईँहरूले हाइलाइट हेरेर चाहिँ थाहा भइसक्यो होला है। टक्क लास्टसम्म हेरेर साथ दिनु होला। नयाँ आउनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। यहाँलाई तपाईँको ढिला ट्याम नगरिकन म निक्लिन्छु गाइज। तर बब्बाल अहिले घाम लागेको छ, तर उहाँ पुगुन्जेली चाहिँ रातै पर्छ, त्यो भएर पनि सर्लक्क लगाएर निक्लिनु पर्ने हुन्छ है। दायाँ बायाँ नगरिकन फेरि रात पऱ्यो भने झ्याउ हुन्छ नि त, जाडो पनि लास्टै हुन्छ। त्यो भएर यहाँबाट चाहिँ म चुक पछाडितिर जाने छैन, यताबाट सिधै सर्टकट बाटो जान्छु, किनकि यताबाट धेरै टाइम लाग्छ नि त। यताबाट चाहिँ सर्टकट छ, अलिकति धुलो त छ, अप्ठ्यारो त छ, तर यतिबाट जानुपर्ने हुन्छ। उताबाट आरामले जाँदा 1.5 घन्टा लाग्छ भने यताबाट चाहिँ 1 घन्टा लाग्छ, आधी घन्टाको फरक पर्छ है गाडी चाहिँ। आमामा, यहाँ त के हो, प्युठान पुरै, यहाँ त बाटो पुरै बन्दै रहेछ त गाइजहरू। आमामा, अनि बबाल के माथि गाई छैन, लास्टै धुलो रहेछ के मायाकुरी यार। के हो यहाँ, अब कहाँबाट हाल्ने हो, अब टेन्सन यहीँ छ फेरि। यतैबाट हाल्दैन पर्यो, गहिरो छ त मायाकुरी यार, के हो, खुट्टा माथि गरेर जानु पर्यो, गहिरो रहेछ कि मायाकुरी त यार। हट, यहाँ हो त आम्मामा, अनि खतमै हुन्छ कि। अब यहाँ हाल्ने कताबाट, यस्तो छ नि बाटो त कुरै छैन कि। बाइक त पुरै बचाएरै चलाउन पर्यो, ठोक्किन्छ चेस चेस। आमामा, अनि दाउराको भारी त टन्नै लिएर आउनु भएछ त यार। बल्ल अब यहाँ ल्याएर एकदम अब 5 मिनटसम्म पिच बाटो छ, त्यहाँपछि फेरि उयो हाल। अब यही खोलाको किनार किनार जाने हो परसम्म। बाटो पनि यस्तै छ, तपाईँले देखिरहनु भयो होला है। बबाल धुलो के फेरि, अति धुलो, दिमाग खराब हुन्छ हौ कुरै छैन। टिप्पर र ट्र्याक्टर अति हिँड्छ नि त्यो बाटो, बाटो बन्द छ नि त अर्घाखाँचीतिर, त्यो भएर पनि बिजोग छ कि यो बाटो त। आम्मामामा, झेक छ र माकुरी दुगुरोन जस्तो कोही छैन क्या गाएछ। के गर्ने अब, बाटो यस्तै छ, सर्टकट बाटो फेरि है। अर्को बाटो पिच बाटो त बागदुला बिचहरू हुँदै गयो भने त समथिङ 2 घन्टा लाग्छ, धेरै घुम्नुपर्छ नि त। यता आरामले गयो भने 1 घन्टा पुगिन्छ यत्तिकै हिँडे पनि। तर बाटो चाहिँ अप्ठ्यारो छ त्यही हो, खत्तम धुलो छ त्यही हो। त्यही भएर पनि तल्लो बाटो चाहिँ हानिदिएको गाई चाहिँ म त। कसम भन्यो नि यस्तो बाटो रहेछ नि, यस्तो बाटो रहेछ तल्लो बाटो त है। अनि लास्टै खतमै रहेछ कि, ढोटो रहेछ कि यो बैरनतिर आउने बाटो त। आम्मामा, हेर्नु न कपडाहरू पनि कस्ता भयो, माकुरी डस हेर्नु त। अनि बाइकको हालत हेर्नु, आम्मामा धुलो नभएर बिच बिचमा पुरै बाटोमा है कुलो लगाइदिने रहेछ नि, यस्तो हुन्छ नि पनि छ ल्याङको बाटो रहेछ कि। आम्मामा, उपल्लै बाटो आउनु पर्ने रहेछ। म त 1-1.5 घन्टा एक्स्ट्रा लाओस् केही थिएन है। अनि बबालै टेन्सन पर्थ्यो कि खोला चाहिँ सुकेर बर्बाद भएछ है। यति ठुलो हुन्छ यो खोलो है, सुकेर चाहिँ आजकल त यस्तो आम्मामा नि बबाल सानो रहेछ है।
यहाँ ड्रोन सुट पनि हान्ने हो गाइस, चुकाको पुल भन्ने ठाउँमा। ड्रोन सुट कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने लाइक र कमेन्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अब म चुकाको पुललाई पनि बाई बाई गरेर आमामामा हेर्नु यो धुलो है, बिजोग छ कि धुलो त, आम्मा खत्तम यार। अब अर्को आएछ फेरि माकुरी, धुलोले त मारो त यार माकुरी यार, चस्सै लाउनु पऱ्यो कि अब। बरौलाको बजार गाइस यही हो है, यहाँबाट चाहिँ बरौलाको बजार चाहिँ स्टार्ट हुन्छ है, टक्क लगाएर। त्यति ठुलो त छैन तर यहाँको बाटो चाहिँ खतम छ है। घरहरू पनि यताका बजारका बिल्डिङहरू पनि राम्रै छन्, तर मलाई यो बुझ्नै नआएको गाइस कि यो ठुलो बिल्डिङ बनायो नि यो के को लागि हो, नयाँ बनेको रहेछ, तर थाहा चाहिँ मलाई छैन है। पछि त लेखेर गर्ला नि त, त्यतिखेर बताउँला, म त आइरहेको छु नि। ठिक छ है गाई चाहिँ। ल बरौलाको बजारमा इन्टर भएको अवस्था त बजार भन्ने यही हो। यहाँ अलिकन बजार छ, पर पनि अलिकन छ फेरि है। धेरै हाम्रो सन्धिखर्क जस्तो बजार चाहिँ छैन, बजार चाहिँ छ ठिकै हो, त्यतिको पनि गाउँघर जस्तो छ नि त, त्यो भएर पनि यतिको बजार चाहिँ ठिकै हो है। आहा, यो पुरै चढेर दिइरहेछ नि त यार। तर यहाँको बाटो गाई छ अहिलेभन्दा म धेरै पहिला पनि म आउँदाखेरि यस्तै छ, 10 वर्ष पहिला, अहिले पनि यस्तै छ कि। तर यो बाटो पिच गर्नु पऱ्यो मधेस जस्तो हुन्छ कि, तेर्सो छ नि, त्यो भएर पनि के। आमामा के हो हाम्रा बरौलाका हिरोइनहरू त अघि अघि पुरै बटारिँदै हिँड्नुपर्छ त, आमामामा नि कडा। ल आऊ आऊ, को जाने हो? Thank you thank you. कहाँ जाने हो?
छोडिदिनु त
उभल नै जतिसम्म जान्छु म छोडिदिन्छु।
होइन।
छ बस न बस, को जाने हो? बस्नु न, आऊ बस। यिनी त यिनी लुरी मगर भन्ने होइन नि र, लुरी मगर भन्ने भर्खर जाने होइन हो नि?
हजुर हजुर
टिकटकमा लुरी मगर छ नि, तिमी जानेको होइन? ल है आउँदै राख है नानीहरू, दिदी कहाँ पारी पकला जाने हो कि, दिदीको घर छ त्यो भएर। यिनी भर्खर जाने लुरी मगर होइन हो नि? बाटो त ढुट्टो रहेछ नि त, यता त बाटोकै ढुट्टो रहेछ नि त।
हजुर,
अनि कतिमा पढ्छौ त?
मैले 10मा।
हो 10मा हो? तिमी त मान्छे सानो भयो नि, धेरैमा पढ्दो रहेछौ त।
ए 10मा 3 चोटि खेल्न आउँछु।
ए म 3 क्लासमा 7.5 चल्टी हो।
बहुत तेज हो रहा है।
10मा यहीँ बरौला पढ्छौ? नाम के हो नि तिम्रो?
पारभन्दा राउत।
आहा, पार्वता राउत, कति राम्रो नाम रहेछ नि त अन्त।
यस्तो नामलाई राम्रो रे।
हो नि त पार्वता, हाम्रो बहिनीको नाम पनि पार्वता हो कि, त्यही भएर नै राम्रो लाग्छ मलाई। तिमी जाने कतना र? पलतिर हो? किराय त दिन्छौ होला नि?
यस्तो के कुरा गरे त्यस्तो, के कुरा गरे त्यस्तो?
अनि दाइलाई माया गरेर किराय दिनु परेन?
ल क्युआर हालिदिउँला।
आहा, अनलाइन ब्याङ्किङ चलाउँछौ तिमी त, धनी रहेछौ त फेरि त।
त होइन, भएको छैन।
यति हो। ल जाऊ है,
हुन्छ नै,
राम्रो सुन न, राम्रो बोयफ्रेन्ड पाएँ। ल ल ल हुन्छ बहिनी।
हुन्छ ल, तपाईँको आशीर्वाद लागोस्।
ल बहिनीलाई नि छोडिदिएँ है, ठिक छ। होइन छोडिदिनु त पऱ्यो, म पनि यतै आउने थिएँ, घुमेर जानु पर्ने भए त अलग कुरा हो।
अब यहाँबाट यतिकै माथि छ है, खासै 1 किलोमिटर पनि छैन है। टक्क लगाएर अब पुग्न लागेको अवस्था छ गाइस होइन। टक्क लगाएर फेरि सक्दैन नि, फेरि कसम हुनु भने सक्ने त कुरै छैन के। तर भुल्दै भुल्दै आइयो आज पनि है। अब यहाँबाट चाहिँ बाइक त भित्रै जान्थ्यो गएर। अब हेरौँ आजकल चाहिँ चालमाला के कस्तो छ हेरौँ। भक्तिन त भक्तिन यहाँबाट। ए मायाकुरी यहाँ त पुरै छुँदो रहेछ यार। म त हालिदिन्छु नि पुरै। ल हाम्रो भैँसी, दिदीको भैँसी टक्क लगाएर दिदी गएर पुगेर पनि चिया स्याय खाएर पनि मजाले भ्यू हेर्दै रातिको झमक्क पर लागेको अवस्था है। भ्यू हेर्दै बस्दैछु है गाइजहरू। टक्क लगाएर लास्टसम्म हेर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो ब्लगमा पनि म बिदा हुन्छु गाइस। मिल्यौला गाइस नेक्स्ट ब्लगमा।